यस्तो मान्छेहरू छन् कि है, आफू आफ्नै धुनमा आफै अब कुन उमा भइरहेको हुन्छ, कल गरेर म्यासेज गरेर यहाँ हुँ यस्तो यस्तो भनिरहेको छ। उनीहरूको शब्दबाट, उनीहरूको बोली वचनबाट थाहा हुन्छ कि कस्तो कुल घरानामा जन्मेको, कस्तो संस्कारमा हुर्केको भन्ने कुरा त उनीहरूको हरेक प्रत्येक शब्दबाट, प्रत्येक बोली वचनबाट थाहा हुन्छ। बुद्धिमानी मानिस त्यस्ता व्यक्तिहरूसँग टाढै रहन्छ। म पनि यसैमा पर्छु है त, सुन्नुहोस् है त यहाँनिर।
एकपल्ट मान्छेको व्यवहार ठिक छैन भने नि विवाद गर्नु राम्रो होइन हौ, टाप हान्नु राम्रो हो।
बुझ्ने मान्छेले एकपटक सम्झाउँदै बुझ्छ के, इसारा नै काफी हुन्छ। त मलाई म्यासेज गरेर फोन गरेर चाहिँ ल्याङ ल्याङ गर्ने काम चाहिँ नगर्नु होला है त। है त। मेरो भिडियो त हेरिराख्नु हुँदो रहेछ नि त, युट्युबतिर, टिकटकतिर, फेसबुकतिर होइन। यहीँबाट तपाईँलाई चाहिँ सूचना है त, है मैले जसलाई भन्दैछु उहाँले बुझिसक्नु भएको छ है।
स्ट्रेटली भनेको धेरैपल्ट कतिजना मान्छेहरूको व्यवहार एकदमै इभिल हुन्छ कि हामी सम्झाइबस्छौँ, सम्झाइबस्छौँ, सम्झाइबस्छौँ कि साइड लाग्नु पनि बुद्धिमानी हो। बाइबलमा धेरैजना मान्छेहरू नि यस्तो व्यक्तिबाट साइड लागेको छ। अब्राहम त साइड लागेको छ, यहाँनिर याकुब साइड लाग्नु लाग्यो।